कसैले वास्ता गर्दैन, माया पनि गर्दैन, घरको सबै धन्दा यताउता सबै सम्हालेको छु, मिठोसँग नि बोल्दैनन्, फोन हेरेको हेरै गर्छन्, टाइम लिएर बोल्नुपर्छ फोनमा पनि, जतिखेर नि फोनकै लत लागेको छ अथवा अरू मान्छेको छ, बाहिर बाहिर डुल्छन्, घरमा ट्याकटुक्क चाहिन्छ, फेरि कहिले पनि वा केही पनि गर्दैनन्, महत्वै छैन आफ्नो, के गर्ने होला भन्नुहुन्छ। ल साथीहरू, तपाईँहरू भए के गर्नुहुन्थ्यो? अर्को एक महिना छ नि, आफ्नो मन बाँधेर वास्तै गर्न छोडिदिनु, बोल्नै छोडिदिनु। सकभर बेयर मिनिमम भनेको त अति आवश्यक कुरा मात्र गर्ने, त्योभन्दा बढी केही पनि नगर्ने। आवश्यकता बोल्ने, उनीहरूले जे गरेको छ नि आफूलाई त्यही गरिदिने, बोल्दैनन् भने आफू पनि नबोल्ने, के परेको ल यो खाना हो, यो गर त्यो गर भन्ने होइन। मिठो मिठो बनाएर किन खुवाउनु पर्यो? राम्रो राम्रो सफा ठाउँमा किन बस्नु पर्यो? फोनैमा झुन्डेर बस्ने भएपछि कुनै आधार छैन, कुनै पार्टनरसिपको होइन, आफ्नो घरलाई आफ्नै घर ठानेको छैन, एउटा मान्छेलाई सबै टेक केयर गरेको छ भनेर सोचेको छ, कहिले पनि हुर्किन नखोजेका बालकहरूलाई के गर्ने, बालबालिकाहरूलाई उनीहरूकै औषधि उनीहरूलाई चखाइदिने भनेको जस्तै आफूले पनि वास्ता गर्न छोड्ने, आफू पनि बोल्न छोड्ने, आफूमै रमाउन सिक्ने, आफू अगाडि बढ्ने, घुम्न जाने, किताब पढ्ने, किताब सुन्ने होइन। मेरो घरमा त्यस्तो कसैले के गर्यो भने भनौँ वास्ता गर्नु छोड्यो, के गर्यो भने घरमा एउटा भात पाक्छ, एउटा तिउन पाक्छ, तरकारी पनि पाक्दैन, काट्ने ल्याउने यो गर्ने व्यवस्था गर्ने। आहा, त्यो बच्चो मेरो मात्र होइन, तिम्रो पनि हो होइन। त्यो एक्लै कहाँ हुन्छ, नत्र घरै चल्दैन, यता केही पनि काम गरेर त के गर्ने त? दसौँ वर्षपछि ऊ तपाईँ बिउजिनुहुन्छ, ए म त को भएछु, म त मेरो खोक्रो शरीर मात्र रहेछ, म त पुरै चेन्ज भएछु भन्ने जस्तो हुन्छ क्या। भनेपछि के गर्ने त? जसको औषधि जे छ त्यही चखाइदिने भनेको जस्तै गरेर म भए चाहिँ नि बिस्तारै एकचोटि च्यालेन्जै भयो एक महिनासम्म मन बाँधेर बस्नु त, जो जसले टन्ट हानुन् भनुन् गरून् भन्यो भने ए त्यो म्यानिपुलेट गर्न गर्यो, मैले नगरे भएर फेरि त्यही गर्नको लागि झगडा गर्ला नि यो गर्ला नि, मलाई भने होइन नि त, मैले पहिला पहिला पनि भनेको छु नि, कसैले तपाईँलाई केही दियो भन्दैमा लिनु पर्दैन नि त, लिएन भने उतैतिर जान्छ फिर्ता। धेरैको आयो क्या समस्या, धेरैको घरमा होला है फोन त। अब सबै थोक गर्दा गर्दै केही नगरिकन सबै कुरा पाएको छ भने त केही गर्नै परेन नि। कसैले केही मेहनतै नगरिकन सबै कुरा सित्तैमा पाइरहेको छ, सबै कुरा होइन सजिलै पाइरहेको छ, तपाईँले सहज बनाइदिनु भएको छ त। अनि बच्चाहरूलाई फोन देखाउनको लागि के गर्ने भने फोनहरू हटाइदिने, ब्याट्री चार्जरै काटेर फालिदिने बरु हुन्छ नि। के गर्ने त? एक्सट्रिम मेजर भनेको छैन। जेसुकै गर्छ आफ्नो बच्चालाई पकाउने खुवाउने, बच्चा आफ्नो छ भने ठुलो मान्छेलाई नपकाइदिने, ए मैले त बनाएको छु नि, तपाईँ त फोनैले पकायो होला नि भनेर होइन, तपाईँको त आउँछ होला नि फोनबाटै आएको मान्छेहरूले भनेर। साह्रै गाह्रो छ के, गाह्रो छ है। तपाईँहरू पनि के आइडिया छ भने लेख्नु।